Good morning, namaste, and welcome to the show मेरो जब करियर कनेक्ट। हरेक मङ्गलबार बिहान 9:20 बजीदेखि 10 बजीसम्म यो कार्यक्रम सुन्न सक्नुहुन्छ मात्र रेडियो कान्तिपुर, रेडियो राष्ट्रकोमा। म हुँ अलिसा and this show has been brought to you by मेरो जब करियर। यस, र आज फागुन 7 प्रजातन्त्र दिवस रहेको छ। हामी सम्पूर्ण नेपालीहरूको लागि आजको दिन एकदमै विशेष रहेको छ। प्रजातन्त्र दिवसको धेरै धेरै शुभकामना सम्पूर्ण नेपालीहरूलाई। साथै आज कान्तिपुर पब्लिकेसनको 26औँ वार्षिक उत्सव र कान्तिपुर पब्लिकेसन प्राइभेट लिमिटेडलाई धेरै धेरै शुभकामना। कान्तिपुर कर्मी इन्क्लुडिङ अस, हामीलाई धेरै धेरै शुभकामना। र आजको मेरो जब करियर कनेक्टको विषयवस्तुतर्फ हामी लाग्छौँ। देशको आर्थिक विकास साथै भौतिक पूर्वाधारहरूको विकास निर्माणमा कन्स्ट्रक्सन कम्पनीजको एकदमै ठुलो रोल रहेको हुन्छ र आधुनिकीकरण, सहरीकरणका कारणले गर्दाखेरि परिवर्तनका स्वरूपहरू चाहिँ फेरिँदैछन् र कन्स्ट्रक्सन कम्पनीजका कारण रोड कन्स्ट्रक्सन, यसै गरी भूकम्प पछिका पुनर्निर्माणका कार्यहरू र अन्य धेरै विकास निर्माणका कामहरू चाहिँ अगाडि बढिरहेको छ। र त्यसै गरी रियल स्टेट, त्यसमा पनि रेजिडेन्सियल रियल स्टेटमा गएका वर्षहरूदेखि मानिसहरू अझ बढी आकर्षित देखिन्छ र रेजिडेन्सियल रियल स्टेटले धेरै परिवारलाई चाहिँ राम्रो बस्ने आवासको चाहिँ आवास चाहिँ उपलब्ध गराएको छ। र नेपालकै अहिलेको one of the leading real estate companies र हाउसिङ कम्पनीज मध्ये एक ग्रिन हिल सिटी रहेको छ। र as I mentioned it earlier, real estate सम्बन्धी कारोबार अहिले बढ्दो क्रममा रहेको छ र यसमा पनि नेपालको जब मार्केटमा पनि यसले कस्तो खालको असर पुर्याइरहेको छ, पोजिटिभ वेमा के कस्तो जब इम्प्लोइमेन्टहरू चाहिँ दिइरहेको छ भन्ने बारेमा कुराकानी गर्नको लागि चाहिँ हामीसँग हुनुहुन्छ मिस ऋतु चालिसे। उहाँ चाहिँ Head Human Resource and Admin at Green Hill Private Limited हुनुहुन्छ र विगत 5 वर्षदेखि एज HR उहाँ चाहिँ कार्यरत हुनुहुन्छ। उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ तपाईँलाई ऋतुजी।
Thank you Alisha.
सन्चै हुनुहुन्छ?
एकदम फाइन।
हजुर, र काम कस्तो हुँदैछ?
काम रमाइलो हुँदैछ।
रमाइलो हुँदैछ? एकदम Busy, hectic?
रमाइलो हुँदैछ। त्यस्तो हेक्टिक भनेर हाम्रोमा चाहिँ छैन, किनभने for Green Hill City everything is organized. We are अब पोलिसी बाउन्ड अर्गनाइजेसन भएको भएर चाहिँ काम गर्न चाहिँ सजिलो छ। Everything, every step is defined. So that makes it easy to work. त्यसले गर्दाखेरि त्यस्तो हेक्टिकै भनेर त हुँदैन। अब टाइम एन्ड अगेन कहिलेकाहीँ अब सेड्युल त्यस्तो टाइट हुने भन्ने त हुन्छ होइन, but then I would not say it as a hectic.
Hectic thing.
Yeah.
You having fun. आफूले मन परेको काम गर्दाखेरि रमाइलो हुन्छ है।
Yes.
हजुर, ऋतुजी, कति वर्षदेखि चाहिँ ग्रिन हिल सिटी प्राइभेट लिमिटेडमा चाहिँ तपाईँ कार्यरत हुनुहुन्छ?
It's around 1.5 years, and I'm looking forward for many years to work with Green Hill City.
हजुर, र रियल स्टेटको कुराकानी गरौँ होइन। रियल स्टेटमा पनि अहिले बेसिकली हामी रेजिडेन्सियल रियल स्टेटको कुराकानी गर्दैछौँ। रियल स्टेटमा एज अ होल चाहिँ करियर बनाउन चाहने हुने साथीहरूलाई चाहिँ कस्तो छ स्कोप, यसको बारेमा बताइदिनुहोस् न।
Real estate is one of those sectors जहाँ चाहिँ सबै काइन्ड अफ म्यान पावर चाहिँ युटिलाइज हुन्छ, say it skilled, unskilled and highly skilled, होइन, सेमी स्किल्ड, सबै नै खालको म्यान पावर चाहिँ युटिलाइज हुन्छ कि। So there is a lots of opportunities to work in a real, I mean, real estate, yes. अनि त्यो एउटा प्रस्पेक्ट भयो। अर्को भनेको चाहिँ यो भनेको चाहिँ रियल इस्टेट भनेको चाहिँ it's a long term process. तपाईँको एउटै बिल्डिङ बनाउनलाई पनि it takes a long time भनेपछि त रियल इस्टेटमा त there are so many buildings. If you ask about us, हाम्रो मुलपानी साइडमै भनौँ न, there are more than 800 units. So the project has been going on from so long time and it's still in continuous state. So it's like तपाईँको लङ टर्म करियर प्रोस्पेक्ट चाहिँ एउटा रियल स्टेटमा हुन्छ क्या।
That's why अहिले धेरै स्कोप छ।
या, धेरै स्कोप छ, धेरै स्कोप छ। इनफ्याक्ट ग्रोइङ स्कोप छ कि। Just look at the Kathmandu last 5 years र अहिलेको ट्रेन्डमै भन्यो भने कतिवटा रेसिडेन्सियल बिल्डिङ्सहरू बनिसक्यो।
बनिरहेका छन्, हजुर।
And now what happen in Kathmandu is now going to happen in outside valley.
Other cities as well.
Yes. So there are lots of opportunities for real estate sector as well as for the career development in real estate sector.
हजुर, र तपाईँले भन्नुभयो कि जस्तो खाले स्किल्ड म्यान पावरलाई म्यान पावर पनि काम लाग्छ यो सेक्टरमा भन्नुभयो। मिडल स्किल भएको, I mean ठिक्कको स्किल भएको, Semi skilled अथवा भनौँ हाइली स्किल्ड होइन।
Semi-skilled. Yes.
र यदि कोही साथीहरू अब हामीलाई सुनिराख्नु हुने, अब जबको खोजीमा हुनुहुन्छ र पढ्दै हुनुहुन्छ भने चाहिँ यदि रियल स्टेटमा उहाँहरूलाई इन्ट्रेस्ट छ भने चाहिँ उहाँले कोही के विषयवस्तु लिएर पढ्दाखेरि चाहिँ राम्रो हुन्छ? कुनै एउटा स्पेसिफिक विषयवस्तु छ त्यस्तो?
त्यस्तो स्पेसिफिकली नै त छैन, किनभने we require management भनौँ न, accounts, human resource, we require technical aspect, इन्जिनियर्सहरू, ओभरसियरहरू पनि छ होइन। मैले भने त we need like semi skill पनि हुन्छ। हुन्छ, नि त्यो बिल्डिङ्सहरू सुपरभाइजरहरू गर्नुभएकोलाई पनि हामीले राखेको हुन्छ।
हुन्छ,
अनस्किल पनि हुन्छ because we need lot of labour Force to work with होइन।
Labour.
सो जुन ठाउँबाट आए पनि there is some kind of match.
To fit in the industry, होइन? त्यसले गर्दा अब ज्यादा स्कोपहरू इन्जिनियर्सहरूलाई हुन्छ। That's one part, होइन? But then there are different aspect who can join the real estate sector.
हजुर, जस राम्रो स्कोप छ र म्यानेजमेन्ट, इन्जिनियरिङ, साइन्स ब्याकग्राउन्ड सबैबाट चाहिँ हामीले पढेर चाहिँ तपाईँ आउन सक्नुहुन्छ।
सकिन्छ।
हजुर, र अब चाहिँ हुन्छ नि, अहिले अब रियल स्टेटकै कुरा गर्नु पर्दाखेरि चाहिँ अहिले धेरै नेपालीहरू चाहिँ कामदारको रूपमा चाहिँ बाहिर विदेशिने क्रम बढ्दो छ, होइन? पहिला पनि थियो, अहिले त झन् बढ्दो क्रममा रहेको छ र बेसिकली चाहिँ कन्स्ट्रक्सन कम्पनीजमा काम कार्यरतको लागि चाहिँ उहाँहरू कामको लागि चाहिँ जानुहुन्छ। र यो अवस्थामा चाहिँ अब हाम्रै देशमा पनि तपाईँले अघि पनि भन्नुभयो नि, धेरै रेजिडेन्सियल बिल्डिङहरू बन्दैछ, कन्स्ट्रक्सन कम्पनीजहरू धेरै नै छन्, अर्बनाइजेसन, सहरीकरण बढ्दो क्रममा रहेको छ। सो why, किन काम नपाएर जानुभयो कि नेपालमा हुने कम्पनीज, कन्स्ट्रक्सन कम्पनीजहरूमा काम गर्न नखोज्नु भएको कि के के कारणले गर्दाखेरि चाहिँ यो बढ्दो छ?
अब गर्न नखोज्नु भएको कि खोज्नु भएको चाहिँ त्यसको चाहिँ मसँग प्रपर आन्सर छैन, तर काम नपाउने भन्ने चाहिँ होइन कि, because what we as an HR are facing is the skill gap in the industry.
हजुर हजुर
हाम्रो जति पनि भनौँ न, लेबर क्लासकै कुरा गर्नु पर्दाखेरि पनि there are so many labours who come from India and work in Nepal. अब इन्डियन्सहरूले पाउँछ काम, नेप्लिजहरूले पाउँदैन भन्ने त हुँदैन नि त। So I think one of the problem that I think is with the people के हो भने त्यो अलिकति माइन्डसेटमा प्रब्लम छ कि अब्रोड गयो भनेदेखि ए, धेरै पैसा कमाइन्छ भन्ने छ कि। तपाईँलाई एउटा इक्जाम्पल दिन्छु। कतारको स्टेडियम जब बन्ने भयो वर्ल्ड कपको लागि, maximum human force were invited, मतलब कल फ्रम नेपाल।
नेपाल, हजुर।
होइन? अब त्यो म्यान पावर हामीलाई यहाँ युटिलाइज गऱ्यो भनेदेखि so much development is possible. त्यो कुरा छ कि अब तर एउटा भनौँ न, त्यही माइन्डसेटकै कुरा आउँछ, बाहिर गयो भने ज्यादा कमाइन्छ भन्ने कुराहरू त्यो एउटा बसेको छ कि कतै न कतै ब्याक अफ the mind बसेको छ। So rather than sitting in the country and developing the country, they prefer to go abroad.
हजुर हजुर र यो च्यालेन्ज एउटा च्यालेन्ज पनि हो नि त, होइन?
त्यो एउटा कुरा छ कि।
हाम्रो देशमै वर्क फोर्स त्यति धेरै छ भने चाहिँ हामी किन बाहिर गइरहेका छौँ भन्ने एउटा यो एउटा क्वेसन मार्कै भयो, होइन? So what you think, is it like पैसाको कारणले गर्दाखेरि हो त कि हामीलाई एकदमै कम नै पे हुन्छ नेपालमा चाहिँ इन कम्पेयर टु अब बाहिर त अभियसली पैसा बढी नै हुन्छ, तर कि नेपालमा पनि कन्स्ट्रक्सन कम्पनीजमा काम गर्दाखेरि पैसा, स्यालेरी चाहिँ कमै हुने हो?
No, I do not completely agree, किनभने अहिलेलाई जुन भनौँ न गभर्मेन्ट पनि लागिरहेछ एउटा स्यालेरी स्केल भनौँ या अरू अरू बेनिफिट्सहरू भनौँ, it's been like develop भइरहेछ कि। जुन अहिले रिसेन्टली जुन अमेन्डमेन्ट आयो लेबर एक्टमा, it has made a tremendous change भनौँ न। मेनी अफ the अर्गनाइजेसनलाई त भन्ने नै हो भने एकतर्फीले त घाटा पनि लाग्यो कि, तर इम्प्लोइज पर्सपेक्टबाट त it's lost, I mean, lots of के भन्ने या बेनिफिट्सहरू राम्रो छ नि त।
Good benefits-हरू राम्रो छ,
जुन यो ग्रेचुटीहरू आयो, तपाईँको पिएफ फर्स्ट डेबाट भन्ने कुराहरू आयो, इन्सुरेन्सहरू कुराहरू, it's very good things they have been doing क्या। जस्तै अब मिनिमम स्यालेरीकै कुरा आयो, 9,000बाट 13,000कोमा पुग्नु भने त त्यो त एकदम राम्रो इनिसिएसन लिएको हो कि गभर्मेन्टले। So like they are working. अब एउटा त त्यसको एङ्गल यो पनि हुनसक्छ कि नेपालमा चाहिँ अलिकति जुन ह्युमन रिसोर्स प्रोफेसनल्सहरूको चाहिँ युनिटी भनौँ न, जस्तै अब यो ह्युमन रिसोर्स सोसाइटी भनेर आएको छ, अनि अरू अरू प्लेटफर्ममा पनि जुन त्यो कम्युनिकेसन्सहरू हुन्छ, that's better. Maybe that's one of the reason कि हाम्रो एचआर सेक्टरमा चाहिँ एकदम ऱ्यापिड डेभलपमेन्ट भएको छ कि, and still looking forward for more भनौँ न। अब सोसियल सेक्युरिटी फन्डमा पनि क्ल्यारिटी त्यति आएको छैन। They are still working to like make much more Yeah, improve गर्नलाई अब उहाँहरूले हेरिरहनु भएको छ भनेपछि पे स्केल एक्चुअली कमै हो भनेर पनि म भन्दिनँ, होइन?
Implement.
किनभने अहिले like gone are the days like अर्गनाइजेसनले fix स्यालेरीमा तिमी यतिमा आऊ भन्ने दिन छैन कि। अहिले त कस्तो छ भने employees go to the organization and they bargain for the payment. अनि त्यसपछि अलिकति स्किल ग्याप भएको भएर organization like they are even ready to pay.
हजुर हजुर
होइन? त्यसले गर्दाखेरि पेमेन्ट कमै भन्ने त I do not agree, होइन? तर त्यही हो, अलिकति त्यही अब फेरि घुमिफिर्दै मान्छेहरूको कुरा।
जस्ट हाम्रो मेन्टालिटी हो कि हाम्रो नेपालमा चाहिँ राम्रो पे हुँदैन भन्ने एउटा सोच मात्रै हो। तपाईँले ट्राई गरेर हेर्नु पर्यो पहिला सुरुमा, होइन?
एक्ज्याक्टली। मैले मतलब हुन्छ नि, अब कर्मशील हातहरू नै यहाँ नभएपछि विकास त कसरी हुन्छ? लाइक अब अब्रोड जाने, अनि त्यसपछि फेरि गाली गर्ने, या डेभलपमेन्टै भएन भन्ने कुराहरू त That's not something we should be doing. Rather than that, यहीँ बसेर हामीले डेभलप गऱ्यो भने त there are so many opportunities कि।
हजुर हजुर र अभियसली अब तपाईँले भर्खर पनि भन्नुभयो कि it's not necessary त बाहिरै जानुपर्छ भन्ने छैन। नेपालमै तपाईँले आफै भन्नुभयो कि कति धेरै कम्पनीज, कन्स्ट्रक्सन कम्पनीजहरू खोलिरहेको छ, कामहरू पनि भइरहेको छ भने चाहिँ तपाईँले ट्राई गर्नु पऱ्यो एटलिस्ट, होइन? र
यो कन्स्ट्रक्सन कम्पनीको मात्र कुरा होइन कि ओभरअल मार्केट सिनारियोमा नै हामीहरूलाई लाइक स्किल म्यान पावर पुगेको छैन कि एक्चुली भन्नुपर्दा, because even I've seen कि अब ब्याङ्कमाहरूमै काम गर्ने या अरू सेक्टरहरूमै काम गर्ने पनि हाई लेभलकै प्रोफेसनल्सहरू पनि अब्रोड जानुहुन्छ कि। उहाँहरू गएर यहाँभन्दा मतलब डाउनर पोजिसनमा पनि काम गरेको मैले धेरैजना यस, त्यो मैले धेरै भेटेको छु कि।
भेटेको कामहरू।
बरु त्यहाँ गएर लो लेभलमा काम गर्नु सट्टा यहाँनिर आफ्नो स्किल युटिलाइज गरेर आफ्नो कन्ट्रीलाई डेभलप गर्यो भने त our country is going to prosper.
Yes, well said. And that's actually true. That's actually true. मैले पनि धेरै, तपाईँले भन्नुभएको जस्तै मैले पनि धेरै देखेको छु, विदेशमा बरु तल्लो स्तरको काम गर्न पनि रेडी, तर नेपालमा आफ्नो भएको राम्रो रेप्युटेड कामलाई पनि छोडेर जानेहरू पनि धेरै नै देखेका छौँ, होइन? र यही प्रसङ्गमा एउटा क्वेसन चाहिँ म सोधिहाल्छु कि तपाईँले चाहिँ अब भन्नुभयो भने धेरैजना फर्किने क्रममा पनि हुनुहुन्छ है, विदेशबाट चाहिँ नेपालमै के गरौँ भन्ने फर्किने क्रममा पनि हुनुहुन्छ, उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ, आफ्नो अब प्रोफेसन सम्बन्धी के भन्न चाहनुहुन्छ?
फर्किनेहरूलाई पनि अब त्यही हो, अपर्च्युनिटिजहरू त छ, होइन? अब भनौँ न, तर कस्तो हुने रहेछ भने मैले चाहिँ मेरो एक्सपिरियन्स चाहिँ मैले के भेटेँ भने when they return, जुन एउटा त्यो कन्फिडेन्स हुन्छ नि, त्यो चाहिँ अलिक घटेको भेटेँ क्या। किनभने यहाँ they work for senior position, अनि त्यहाँ गएपछि जुनियर पोजिसनमा चाहिँ काम गर्नुहुन्छ नि त। अनि then when they return, they are not even confident enough कि, किनभने त्यो आफ्नो लेभल अलिकति घटिसकेको हुन्छ कि आफैमा घटिसकेको हुन्छ, होइन?
हजुर हजुर
त्यो एउटा भनौँ न, अब म्यानेजर भएर 3 वर्ष यहाँ काम गर्यो, उहाँ गएपछि एउटा जुनियर पोजिसनमा काम गर्यो, तपाईँको एक्सपिरियन्स देखाउँदा सिभीमा पनि म जुनियर पोजिसनमा काम गरेको छु भनेर त देखाउन अलिक अप्ठ्यारै हुन्छ नि त, होइन? त्यसले गर्दाखेरि अनि अलिकति कन्फिडेन्स चाहिँ लुज हुन्छ, लुज हुन्छ।
कम
And then they are fine with अलिकति लो लेभलको भनौँ न पे स्केलसँग पनि फाइन भएको, त्यो चाहिँ मैले एक्सपिरियन्समा भेटेको छु कि। त्यसले गर्दाखेरि चाहिँ त्यो आफूलाई किन डिग्रेड गर्ने, यहीँ काम गर्ने। त्यो तिन भनौँ न यहाँबाट गएर उता 2-3 वर्ष काम गर्नुहुन्छ भने चाहिँ यहाँबाट तपाईँ प्रमोट भएर कहाँ पुगिसक्नुहुन्छ? That's one side.
हजुर हजुर
त्यसरी चाहिँ लिनु पर्यो।
र फर्किँदै हुनुहुन्छ भने पनि don't feel confident लो चाहिँ भएर काम नगर्नु, होइन? एकदमै हजुर, experience.
Ultimately, it's the skill that sells.
That matters.
Yeah, that matters. So if you have the skill, you have the opportunity.
Yes, okay. उहाँहरूसँग राम्रो राम्रो कुराहरू भइरहेको छ। उहाँ हुनुहुन्छ miss Ritu Chalise, Head Human Resources and Admin at Green Hill Private Limited. उहाँसँग हामी फेरि पनि कुराकानी गर्छौँ। अहिले चाहिँ मेरो जब करियर कनेक्टमा पालो भएको छ कमर्सियल ब्रेकको। यस, मेरो जब करियर कनेक्ट सुन्दै हुनुहुन्छ रेडियो कान्तिपुर, रेडियो राष्ट्रकोमा। तपाईँको साथमा छु म अलिसा र मलाई स्टुडियोमा साथ दिनको लागि हुनुहुन्छ मिस ऋतु चालिसे। उहाँ चाहिँ Head Human Resources and Admin at Green Hill City Private Limited र उहाँसँग चाहिँ हामी राम्रो राम्रो एकदमै इन्फर्मेटिभ कुराहरू चाहिँ गर्दैछौँ। र मेरो जब Career Connect, the show has been brought to you by मेरो जब र मेरो जबको थिमै रहेको छ एम हायर। र तपाईँलाई चाहिँ छोटो जानकारी गराउन चाहन्छु, मेरो जब मार्फत चाहिँ तपाईँले कसरी चाहिँ जब एप्लिकेसन्सहरू पठाउन सक्नुहुन्छ। यसको लागि चाहिँ फर्स्ट एन्ड फरमोस्ट तपाईँले रेजिस्टर गर्नुपर्ने हुन्छ। If you don't have an account on merojob.com, तपाईँले पहिला रेजिस्टर गर्नुहोस्। राइट साइडको टप मोस्ट पार्टमा चाहिँ तपाईँले चाहिँ रेजिस्टर भन्ने देख्न सक्नुहुन्छ। त्यसमा चाहिँ तपाईँले क्लिक गर्नुभयो, आफ्नो रियल इन्फर्मेसन राख्नुहोला र त्यहाँ चाहिँ अप्सन पनि रहेको छ, तपाईँ जब सिकर्स हुनुहुन्छ कि इम्प्लोयर्स। एज पर that तपाईँले चाहिँ जब सिकर्स हुनुहुन्छ भने जब सिकर्समा क्लिक गर्नुहोस्। त्यही अनुसारको फर्म चाहिँ तपाईँले फिल गर्नुपर्ने हुन्छ र अनलाइन रेजिस्ट्रेसन फर्म चाहिँ तपाईँले चाहिँ कम्प्लिट भर्नुपर्ने हुन्छ। त्यसमा चाहिँ नेम, तपाईँको नम्बर, स्किल्स अनि तपाईँको डिजायर पोजिसन, इमेल एड्रेस तपाईँले राख्नुपर्ने हुन्छ है। र once you register, you can log in every time. तपाईँले चाहिँ अब merojob.com मार्फत कुनै पनि जब एप्लिकेसन पठाउनु छ भने तपाईँले लगइन गर्न सक्नुहुन्छ। लगइन गर्नुभयो, आफ्नो एकाडेमिक क्वालिफिकेसन अनुरूप, तपाईँको इन्ट्रेस्ट अनुरूप चाहिँ तपाईँले रेलेभेन्ट जबमा चाहिँ निःशुल्क रेजिस्टर गर्न सक्नुहुन्छ। र रेजिस्टर गर्दाखेरि चाहिँ तपाईँलाई मैले अघि पनि भने, name, number, skill, desire position, email तपाईँले राम्रोसँग फिल गर्नुपर्ने हुन्छ। र इमेल तपाईँले इमेल एड्रेस हाल्नु भइसकेपछि चाहिँ तपाईँको इमेलमा चाहिँ जस्तै radiokantipur@gmail.com छ एउटा इमेल भने तपाईँले त्यो राख्नुभयो भने रेजिस्ट्रेसन फर्ममा तपाईँलाई चाहिँ इमेल आउँछ। तपाईँले चाहिँ इमेल खोलेर भेरिफाई गर्नुपर्ने हुन्छ। कहिलेकाहीँ भेरिफिकेसन इमेल चाहिँ नआउन सक्छ। नआउने भन्दा पनि त्यो स्प्याममा गएर बसेको हुन्छ र तपाईँले चाहिँ स्प्याममा गएर त्यसमा चाहिँ रेजिस्टर गर्नुपर्ने, I mean त्यसलाई चाहिँ unspam, marked as unspam भनेर चाहिँ गर्नुभयो भने चाहिँ तपाईँले चाहिँ टाइम एन्ड अगेन मेरो जबबाट चाहिँ नोटिफिकेसन चाहिँ प्राप्त गर्नुहुन्छ।
तर इमेलकै कुरा गर्नु पर्दाखेरि चाहिँ कोही कोहीले चाहिँ एकदमै डिफ्रेन्ट डिफ्रेन्ट, जस्तै inlove@gmail.com, त्यस्तो खालको इमेलबाट पनि जब एप्लिकेसन्सहरू पठाइराख्नुहुन्छ, होइन? र हामी म्यामसँग फेरि पनि कुराकानी गर्छौँ। म्याम, यस्तो खालको इमेल्सले चाहिँ कतिको असर पार्छ जब एप्लिकेसन्स राख्दाखेरि चाहिँ?
धेरै असर पार्छ, किनभने तपाईँको जब एप्लिकेसन आउँछ, तपाईँको रेज्युमे भनेको नै तपाईँको एउटा पिक्चर हो कि। किनभने हामीले त्यसको बेसिसमा गर्छ। अब तपाईँले भने जस्तै हुन्छ नि, लभ भन्ने आउँछ, funkygirl@gmail.com हुन्छ नि, कुल ड्युड। अब त्यो impression, you're applying for a, भनौँ न, तपाईँले कुनै एप्लिकेसनमा चाहिँ you're well educated प्रोफेसनलै भनौँ न, होइन? त्यो अब प्रोफेसनल तपाईँहरूले चाहिँ सिभी पठाइरहनु भएको छ, अनि त्यसमा त्यो इमेल आइडी त्यस्तो देखेपछि अब it's kind of funny कि you have to be, मतलब तपाईँले कतै जबको लागि अप्लाई गरिरहनु भएको छ भनेदेखि त you have to be like appear professional नि त। अब त्यो त भएन नि त। It's not like Facebook, like where you are completely professional, sorry, personal, होइन? त्यो प्रोफेसनल भएपछि एउटा अलिकति प्रोफेसनल टाइपको चाहिँ हामीले सिक गरेर हुन्छौँ कि। त्यसले गर्दा it matters.
त्यही भएर चाहिँ एकदमै अब तपाईँले इमेल, जब एप्लिकेसनको लागि इमेल पठाउँदै हुनुहुन्छ भने चाहिँ अलिकति राम्रो प्रोफेसनल इमेल एड्रेस चाहिँ तपाईँले बनाउनु पर्यो, इमेल आइडी, होइन? र म्याम, अब इमेल, अब त्यो जुन हामीले रेजिस्ट्रेसन फर्म भर्छौँ, त्यसमा अब merojob.comमै रेजिस्ट्रेसन फर्म भर्दाखेरि फोटोजहरू पनि म्याटर गर्छ, होइन? र अब धेरै खालको फोटोजहरू तपाईँले प्राप्त गर्नुहुन्छ होला। यस्तो कुनै इन्सिडेन्ट छ, फोटोजहरू पठाउँदाखेरि चाहिँ अनप्रोफेसनल टाइपको फोटोजहरूले कतिको म्याटर गर्छ, कस्तो इम्प्रेसन पार्छ?
अनि गर्छ। मैले भने त हामीले हेर्दाखेरि एउटा प्रोफेसनल भनौँ न, एउटा बेसिक बिजनेस एटिकेट्स भन्ने कुरा हुन्छ कि हामीले अब अब्रोडको जस्तो टोटली एटिकेट त we can't expect in context of Nepal, त्यो लेभलमा डेभलप भएको छैन, होइन? तर एउटा मिनिमम लेभल अफ एटिकेट चाहिँ हामीले एक्सपेक्ट गर्छौँ कि अब तपाईँले जुन यो इमेल आइडीको कुरा भइहाल्यो, फोटोको कुरा गर्दा नै we find like हुन्छ नि, सेल्फीहरू आइरह हुन्छ, होइन? अनि त्यो पुरा पार्टी ड्रेसको फोटोजहरू आइरह हुन्छ। अब त्यो देख्दाखेरि it's such a bad impression that you have created in front of job seekers, sorry, I mean employers. Yes, that's a very bad impression. अब त पाउट गरेको, अरे यार, कसैको पाउट गरेको फोटो हामीलाई के काम? त्यो देख्ने बित्तिकै नै त्यो एउटा त्यो फर्स्ट इम्प्रेसनै बिग्रिन्छ क्या तपाईँको। This guys is not professional भन्ने काइन्ड अफ एउटा इमेज चाहिँ माइन्डमा, ब्याक अफ the mind चाहिँ बन्छ क्या। अब त्यो अनि सुरुमा नै तपाईँको भनौँ न, फर्स्ट इम्प्रेसन अलिकति खराब भएपछि त्यसपछि त्यो रेज्युमे पढ्दाखेरि पनि अलिकति चाहिँ इम्प्याक्ट चाहिँ पार्छ कि।
म्यानिपुलेट अलिक दिमागमा चाहिँ यो मान्छेको यस्तो इमेल छ भन्ने खालको, ट्रस्ट गर्ने कि नगर्ने भन्ने कुरा, क्रेडिबिलिटीको कुराहरू आउँछ।
अनि सिन्सियरिटीको कुराहरू कुरा आउँछ, होइन? एउटा जब अप्लाई गर्नु भनेको पनि त एउटा मतलब हुन्छ नि, एउटा सिन्सियरिटी भएर ओके है, मलाई यो जब चाहिन्छ भन्ने खालको फिलिङ भयो भने त उसले त वेल प्रिपेयर्ड भएर आफ्नो रेज्युमी राम्रोसँग प्रिपेयर गर्छ, फोटोज भयो, इमेल आइडी भयो, टक्क लाएर what the organization seeks भन्ने खालको त एउटा सेन्स त युटिलाइज गर्नु पऱ्यो नि त। त्यो खालको इम्प्रेसन चाहिँ हामीले जेनरली इभ्यालुएट गर्छौँ कि।
हजुर, सो सिरियस भन्नेको सिरियसनेस चाहिँ हुनु पऱ्यो। जब तपाईँले जब एप्लिकेसन्सहरू भर्नुहुन्छ, रेज्युमेहरू बनाउनुहुन्छ भने एकदमै सिरियस भएर करेक्ट इन्फर्मेसन र प्रोफेसनल वेमा चाहिँ तपाईँ प्रेजेन्ट हुनु पऱ्यो। हजुर, र म्याम, हुन्छ नि, टकिङ अबाउट इन्टरभ्यू, अब तपाईँ त एचआरमा हुनुहुन्छ, धेरै रिक्रुटमेन्ट प्रोसेसहरू तपाईँले ह्यान्डल गर्नुपर्ने हुन्छ। कस्तो खालको इम्प्रेसन लिएर आउनुपर्छ, कस्तो खालको एटिट्युड लिएर चाहिँ इन्टरभ्यूको लागि आउनुपर्छ, do and don'ts इन्टरभ्यूमा आउँदाखेरि छोटो जानकारी।
मेन कुरा भनेको त तपाईँको रेज्युमेमा नै आउँछ, होइन? If the information filled out there, त्यहाँनिर अब तपाईँले कसरी इन्फर्मेसन फिल आउट गर्नुहुन्छ भन्ने कुरा पनि हुन्छ कि। मेनी अ टाइम्स हामीले अब हुन्छ नि, रेज्युमेहरू भेट्छौँ, होइन? मैले अस्ति भर्खर पनि रिसेन्टली भएको थियो कि अब एमबिए गरेछ भनेछ, कहाँबाट गरेछ, सिभीमा मेन्सन गरेछ। So I just text that person. अलि हामीले हाई लेभलमै खोजेको थियौँ। So I just text that person अनि मैले सोधेँ, तपाईँले एमबिए चाहिँ कहाँबाट गर्नुभएको हो भनेर भने, होइन? अनि सेड, ए, त्यो त मैले सिभी अपडेटै गरेको थिएन, I send you the other one भने। अब तपाईँले सिनियर पोजिसनमा अप्लाई गरिरहनु भएको छ and you have not even updated your CV भनेपछि मैले त्यो मान्छेको इम्प्रेसन कसरी लिने, होइन? That's something questionable. Then afterwards अहिले मैले मात्र होइन, धेरै अर्गनाइजेसनहरूले फेस गरेको प्रब्लम के हो भनेदेखि तपाईँको टाइममा आइदिँदैन क्या क्यान्डिडेट। किनभने हामीले पनि कसैको इन्टरभ्यू लिनुपर्छ भने त हामीले पनि आफ्नो सेड्युल मिलाएको हुन्छौँ नि त। अब there are lots of people, एउटा प्यानलै हुन्छ नि त। अहिले इन्टरभ्यू एकजनाले त इन्टरभ्यू लिनु, एकजना भए पनि अलिकति मेरो टाइमिङ यताउति गरौँ भन्ने हुन्छ, होइन? तर अब ग्रुपै भएपछि त हाम्रो पनि टाइमिङ हुन्छ and then like they come late, होइन? अब त्यसमा अब उहाँहरूले होइन, म लेट भएँ भन्ने त कहाँ छ कहाँ छ, we have to call them कि तपाईँ कहाँ हुनुहुन्छ भनेर। एन्ड then अब कतिजना त अझै they don't even turn up for the interview, जब कि हामीले त त्यो टाइम सेड्युल गरेर हुन्छ नि त। अब पहिले बरु आउँदिनँ भनेको भए त्यो टाइममा त हामी अरू काम गरेर भ्याउँछ नि त। So this kind of issues comes, होइन? अब त्यसपछि अनि अब बेसिक भनेको तपाईँको इन्टरभ्यूमा जब क्यान्डिडेट आउँछ, मैले भने त तपाईँले हामीले हेर्दाखेरि त्यो मान्छेले एन्ट्री कसरी गर्यो ढोकाबाट, from that itself we start evaluating कि। अझ हाम्रो अर्गनाइजेसनमा त we have a fixed, त्यो हामीले त प्यारामिटर्सहरू नै बनाएको छ कि, एन्ड we score. जस्तै अब पाँचजना क्यान्डिडेट छ भनेदेखि अब भनौँ न जेनरली हामी तिन चारजना त हुन्छ नै इन्टरभ्यू प्यानलमा। सो we score क्या, ओभरअल स्कोर निकालेर एभरेजमा चाहिँ कसको ज्यादा स्कोर भयो, त्यसको बेसिसमा हामी सेलेक्सन गर्छौँ क्या। सो एभ्रिथिङ काउन्ट्स त्यसमा। तपाईँको कन्फिडेन्ट कतिको छ, स्किल कतिको छ, प्रेजेन्टेसन कतिको छ, एटिट्युड, कम्युनिकेसन, एभ्रिथिङ काउन्ट्स के।
प्रेजेन्टेसन भयो, एटिट्युड होइन? हजुर, काउन्ट्स।
तर यहाँ त प्रब्लम के छ भने तपाईँ कुनै अर्गनाइजेसनमा इन्टरभ्यू दिन जानुहुन्छ अनि when we ask, "What do you know about your organization?" they are like, खै थाहा छैन, रिसर्चै हुँदैन कि म कुन जबको लागि जाँदैछु, मेरो अर्गनाइजेसन प्याटर्न के हुनसक्छ, मेरो लाइक हुन्छ नि जुन अर्गनाइजेसनमा म जाँदैछु त्यसको काम के हो, कहाँ कहाँ प्रोजेक्टहरू छ, त्यो कुराहरू पनि अब त्यो बेसिक रिसर्च पनि हुँदैन कि।
रिसर्चै हुँदैन।
त्यसले गर्दाखेरि चाहिँ रिक्रुटमेन्टमा हामीले चाहिँ अहिले प्रब्लम फेस गरिरहेछौँ।
ओके, वेल, यस, मेरो जब करियर कनेक्ट सुन्दै हुनुहुन्छ र उहाँले भन्नुभएको जस्तै धेरै कुराहरू चाहिँ हेरिन्छ इन्टरभ्यू लिँदाखेरि, होइन? सो जब एप्लिकेसन पठाउँदै हुनुहुन्छ भने एकदमै सिरियस भएर फिल गर्नुहोस्। यसै गरी इन्टरभ्यूलाई पनि एकदमै सिरियस तरिकाले लिनुहोस् र तपाईँलाई यसमा चाहिँ अलिकति कन्फ्युजन छ भने चाहिँ तपाईँले merojob.comमा जान सक्नुहुन्छ र त्यहाँ पनि तपाईँलाई टिप्सहरू तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। कसरी इन्टरभ्यू दिने, रेज्युमीहरू कसरी लेख्ने भन्ने कुराको टिप्सहरू तपाईँले त्यहाँ प्राप्त गर्न सक्नुहुन्छ है। You just have to go and search in the merojob.comको ब्लग्समा र यसै गरी धेरै कुराहरू चाहिँ तपाईँले धेरै युजफुल कुराहरू तपाईँले त्यसमा पाउन सक्नुहुन्छ, होइन? र तपाईँले भन्नु, म्यामले भन्नुभएको जस्तै एउटा कुनै अर्गनाइजेसनमा तपाईँ कामको लागि जाँदै हुनुहुन्छ भने त्यो अर्गनाइजेसनको बारेमा तपाईँलाई थाहा हुनु पऱ्यो र तपाईँले चाहिँ merojob.comमा जानुभयो, त्यहाँ जब पोजिसनमा तपाईँले कुनै पनि एउटा कम्पनीको जब पोजिसनमा तपाईँले अप्लाई गर्दै हुनुहुन्छ भने त्यहाँ चाहिँ तपाईँलाई त्यो कम्पनीको बारेमा इन्फर्मेसन पनि दिएको हुन्छ along with the deadline. So तपाईँले त्यो पढेर त्यसरी पनि तपाईँले प्रिपरेसन गरेर चाहिँ
होइन, अहिले त मेनी अफ the कम्पनीजको वेबसाइट पनि त हुन्छ नि, होइन?
वेबसाइट पनि हो, पक्कै पनि, हजुर।
So they have given the detail information in the website. The best thing is वेबसाइटमा गएर हेरे पनि हुन्छ कि।
वेबसाइटमा गर्ने, हजुर।
तर भने त त्यो बेसिक रिसर्च पनि गरेको हुँदैन कि।
They search for easy thing कि म्याम, त्यही भएर पनि त्यो मेरो जबमै तपाईँले बरु छोटो डिस्क्रिप्सन पाउन सक्नुहुन्छ, होइन?
होइन, त्यो हुन्छ। मेरो जबमा every time we announce the vacancy तिनीहरू त्यो दिएको हुन्छ क्या।
दिएको हुन्छ, हजुर।
तर सायद होइन, इनफ हुँदैन होइन कि, इनफ हुँदैन, त्यो ब्रिफ डिस्क्रिप्सन दिएको हुन्छ होइन, सायद पढ्नुहुन्न कि।
इनफ हुँदैन। त्यो पनि पढ्नुहुन्न होला।
यसो हेऱ्यो, ओके म अकाउन्टेन्ट हो, अकाउन्टेन्टको भ्याकेन्सी रहेछ नि, जस्ट क्लिक अनि त्यसपछि पठाइदिनुहुन्छ कि।
क्लिक
तर त्यो एनालाइसिस गर्नुहुन्न।
हजुर।
तपाईँको मेरो जबको जुन एउटा फर्मेट छ नि रेज्युमे बनाउने, त्यो फर्मेट मात्र पनि तपाईँले सिन्सियरली क्लियरली भरिदिनु भयो भने पनि that's more than enough.
हजुर। Okay, त्यही पनि प्राप्त गर्नुहुन्छ।
त्यसले नै एउटा क्लियर पिक्चर त्यहीँबाट पनि दिन्छ कि। हजुर, या, सिरियस भएर पढ्नु पऱ्यो।
ओके, सो तपाईँले पढ्नु पऱ्यो बेसिकली, होइन? सिरियस भएर पढ्नु पऱ्यो। हजुर, अन that note अहिले चाहिँ कमर्सियल ब्रेकको पालो भएको छ, अन्तिम कमर्सियल ब्रेक आजको एपिसोडको। We shall be right back. Mero Job Career Connect, a radio show at Radio Kantipur, Radio Rashtrako for career enthusiasts and HR professionals. Brought to you by Mero Job. Aim higher. हजुर, यो कमर्सियल ब्रेक, अन्तिम कमर्सियल ब्रेकपछि फेरि पनि स्वागत छ। मेरो जब करियर कनेक्ट सुन्दै हुनुहुन्छ रेडियो कान्तिपुर, रेडियो राष्ट्रकोमा। This show has been brought you by Mero Job, Aim Higher. र आज हामीसँग कुराकानी गर्नको लागि स्टुडियोमा हुनुहुन्छ मिस ऋतु चालिसे। उहाँ चाहिँ Head Human Resources and Admin हुनुहुन्छ ग्रिन हिल सिटी प्राइभेट लिमिटेडमा। फेरि पनि स्वागत म्याम।
Thank you.
हजुर, र अब चाहिँ मोर अफ लाइक मेरो जब अनि यो रिक्रुटमेन्ट प्रोसेसको कुराकानी गरौँ, होइन? मेरो जबले चाहिँ तपाईँको रिक्रुटमेन्ट प्रोसेसमा जब भनौँ न ग्रिन हिल सिटी प्राइभेट लिमिटेडमा आउने एप्लिकेसन्सहरू अथवा भनौँ न इम्प्लोइज खोज्ने यो प्रोसेसलाई चाहिँ कतिको सहज बनाएको छ?
I think मेरो जबले इम्प्लोयर्सलाई मात्र होइन, जब सिकर्सलाई पनि एकदम राम्रो अपर्च्युनिटी दिएछ, because I think it's one of the portal जहाँ चाहिँ म्याक्सिमम् भ्याकेन्सिजहरू आउँछ।
सिक्स।
So like for job seekers it's a variety. अनि अब हाम्रो तर्फबाट एडभान्टेज के छ भनेदेखि maximum number of people check the page. त्यसले गर्दाखेरि हामीले पनि ज्यादा क्यान्डिडेट पाउँछौँ whenever we post any kind of vacancy. त्यो अब पोस्टिङको कुरा भयो। अर्को भनेको अब उहाँहरूको एक्जिक्युटिभ सर्च भन्ने पनि छ क्या। अब मैले धेरै अब रिक्रुटिङ एजेन्सीहरूसँग हामीले अब अरूहरूसँग पनि डिल गर्छ नि त। So like if we say like, "Okay, fine, we need an engineer" भन्यो भनेदेखि चाहिँ के हुन्छ भने अरू रिक्रुटिङ एजेन्सीहरूले मैले धेरै भेटेको छु क्या, उहाँहरूले चाहिँ अब पुलमा जो जो क्यान्डिडेट छ, they just send it. अब कुन लेभलको चाहियो हो त्योहरू हेर्नु हुँदैन कि। हामीले जुन जब डिस्क्रिप्सन पठाउँछ त्योसँग चाहिँ उहाँहरूले सिङ्क गरेर हेर्नु हुँदैन। But then on the other hand मेरो जबमा चाहिँ what I found is उहाँहरूले रिफाइन्ड क्यान्डिडेट एकदम राम्रोसँग पोर्टफोलियो म्याच गरेर पठाउनुहुन्छ। त्यसले गर्दाखेरि चाहिँ हाम्रो चाहिँ एचआरहरूको चाहिँ हाफ अफ the work यतिकै डन हुन्छ कि, किनभने we don't have to think much, किनभने त्यो रिफाइन्ड सिभी भएपछि त हामीले इमिडिएटली त्यसलाई त अब नेक्स्ट लेभलमा, हामी नेक्स्ट प्रोसेसमा लिएर जान सक्छौँ नि त। So that's easy working with मेरो जब।
हजुर, सिम्प्लिफाई, कामहरू चाहिँ सिम्पल बनाइदिएको छ, इजी बनाइदिएको छ। हजुर, र अब यति धेरै एप्लिकेसन्सहरू आउँछ होला, होइन? अब हुन्छ नि, कतिको तपाईँहरूलाई गाह्रो हुन्छ, लाइक यो ट्रु हो कि होइन, हुन्छ नि, यो अथेन्टिक हो कि होइन भन्ने कुराहरू थाहा पाउनुको लागि चाहिँ कतिको गाह्रो सहज हुन्छ? किनभने मान्छेले कतिले त रियल इन्फर्मेसन जस्तै फेक इन्फर्मेसन्सहरू पनि हालेको हुन्छ, होइन? त्यस्तो कुनै डिल गर्नु भएको छ त्यस्तो प्रब्लमहरू?
त्यस्तो फेकै भनेर त अहिलेसम्म त्यस्तो डिल गरेको चाहिँ छैन, तर कस्तो भने इन्फर्मेसन इन्कम्प्लिटले गर्दाखेरि चाहिँ प्रब्लम हुन्छ कि, अलिकति डाउटफुल कन्टेक्स्टमा चाहिँ आउँछ कि। त्यो एउटा कुरा हुन्छ। अनि त्यसपछि अर्को भनेको चाहिँ अब मेन प्रब्लम मैले देखेको भने चाहिँ रिफरेन्समा हुन्छ कि, किनभने हामीलाई कसैको कुनै क्यान्डिडेटको बारेमा डाउट लाग्यो भने त हामीले रिफरेन्स कल गर्ने हो नि त, होइन? तर कस्तो हुन्छ भने रिफरेन्समा अब एबिसिडी भनेर नाम राखिदिन्छ नि, यो को हो भन्यो भने ए मेरो अङ्कल, मेरो मामा भन्ने हुन्छ कि। Reference is not that. Reference means with whom you have worked. तपाईँको करियर जजमेन्ट गर्न त मैले तपाईँको पेरेन्ट्सलाई सोध्ने होइन नि त, मैले तपाईँले कुन अर्गनाइजेसनमा काम गर्नुभयो उहाँहरूलाई सोध्ने हो नि त। सो त्यो चाहिँ सायद धेरैजनाले बुझेको छैन कि। जेनरली कस्तो हुन्छ भने अलिकति हायर पोजिसनमा जो मान्छे हुन्छ, रिलेटिभ या कोही हुन्छ, आफूले चिनेको मान्छेहरू राखिदिनुहुन्छ क्या। That's not something we actually seek for. हामीले त तपाईँले काम गर्दाखेरि तपाईँको कामको रिफरेन्स पो लिने हो त। सो त्यो त्यो कुरा बुझ्नु
कुरा बुझ्नु पर्यो। र that means like reference that matters, रिफरेन्सहरू चाहिँ म्याटर गर्छ तपाईँले एप्लिकेसन राख्नु हुँदाखेरि, होइन?
जति सिनियर पोजिसन भयो त्यति म्याटर गर्छ क्या एक्चुली।
हजुर।
हायर the position, होइन? किनभने हामीले त जति हायर पोजिसन भयो तपाईँको बिजनेसमा रिस्क त्यत्तिकै हुन्छ, होइन? त्यही लेभलको इन्टेलिजेन्स चाहियो, त्यही लेभलको कम्पिटेन्सी चाहियो, त्यही लेभलको लिडरसिप चाहियो, होइन? त्यसले गर्दाखेरि चाहिँ higher the position, reference matter more.
Okay.
त्यो कुरा
त्यो कुरा चाहिँ त्यही भएर चाहिँ रिफरेन्स is important. यदि तपाईँ हाई लेभल जबहरू अप्लाई गरिदिनुहुन्छ भने एकदम अथेन्टिक रिफरेन्स राख्नु पऱ्यो। तपाईँले काम गर्नुभएको सिनियर लेभलको व्यक्तित्वहरूको नाम चाहिँ।
सिनियर लेभल भन्दा नि इमिडिएट सुपरभाइजर जो हुन्छ, होइन, उहाँहरूको भयो भने चाहिँ हामीलाई मच मोर इजियर कि, किनभने they can actually depict your performance.
Performance. Okay. र म्याम, अब हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। छोटो हुन्छ नि एउटा करियर एडभाइस जो जसले कार्यक्रम सुन्दै हुनुहुन्छ।
Be sincere to what you do भने त मैले अघि पनि भने, होइन? तपाईँहरूको एनालाइसिस भनेको तपाईँकोले जब रेज्युमे पठाउनुहुन्छ नि, त्यो बेलादेखि नै सुरु हुन्छ क्या। So if you want to work for any organization, be sincere. त्यही अनुसार आफूलाई प्रिपेयर, सिन्सियर भएपछि त्यही अनुसार आफूलाई एउटा प्रिपेयर्डनेस चाहिँ तपाईँले इन्टरभ्यू फेस गर्दाखेरि चाहिँ दिनुहोस्। And then when you start working, think for a long term.
धेरै लामो समयसम्म काम गर्नलाई सोच्नुहोस्।
धेरै लामो समय त भन्दिनँ, होइन, तर अलिकति अलिकति लङ टर्ममै, किनभने तपाईँको प्रोडक्टिभिटी देखिने भनेकै लङ टर्ममा हो कि। 6 मन्थमा हामीले इभ्यालुएसन गरेर इम्प्लोइ यस्तो छ भन्न सकिँदैन कि, होइन? त्यही भएर लङ टर्म चाहिँ कुनै अर्गनाइजेसनमा बस्ने गरेर चाहिँ त्यो एउटा माइन्डसेट चाहिँ बनाउन जरुरी छ। यो होइन कि यहाँ काम गर्छु, यहाँ भएन भने अन्त काम गर्छु, अरू अन्त अपर्च्युनिटी आइहाल्छ भन्ने खालको माइन्डसेट चाहिँ अलि हुनु भएन।
Thank you so much, ma'am. Thank you for being here. कुरा त गर्नु मन थियो तर समय चाहिँ यहाँ ठ्याक्कै 9:59 भइसकेको छ। Thank you for being here. र मेरो जबलाई thank you so much, किनभने यो प्लेटफर्मको कारणले गर्दाखेरि धेरैजना जो काम खोज्दै हुनुहुन्छ उहाँहरूले पनि धेरै कुराहरूमा चाहिँ क्लियर भ्यू चाहिँ पाउनुभयो भन्ने चाहिँ हामीले आशा लिएका छौँ। Thank you so much for being here, ma'am.
Thank you, Alisha ji. It was nice being here.
Thank you. Well, on that note, it's time for me to take a leave. मेरो जब करियर कनेक्ट आजको लागि यति नै। सुनेर साथ दिनुभयो, धन्यवाद। र कामको खोजीमा हुनुहुन्छ भने जस्ट लगइन गर्नुहोस्, रेजिस्टर गर्नुहोस् फर्स्ट एन्ड फरमोस्ट merojob.comमा र तपाईँले चाहिँ आफूलाई डिजायर, आफूलाई मन लाग्ने खालको, आफूलाई रेलेभेन्ट हुने खालको जबमा चाहिँ तपाईँले अप्लाई गर्न सक्नुहुन्छ। Well, on that note, I am taking a leave. Thank you so much. Have a good time ahead. Cheerio.
Radio Kantipur, radio राष्ट्रको। सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।